स्वर पहिला मेरो साह्रै राम्रो राम्रो थियो क्या। अब यहीँ त इन्द्रबहादुरले त मलाई पुरस्कार दिएको। म यहीँ खोपीडाँडामा आएर होइन बस्दा नारायण गोपाल मऱ्यो होइन, अनि मैले रामबहादुर खड्का छ देख्ने होइन, मैले रिसाएर खसी काटेँ। जुन फुल मैले चाहेको थिएँ कसैले खोसेछ। दोस्रो बनायो नि, अब फर्स्ट भएको मान्छेलाई दोस्रो बनाएपछि रिस उठ्दैन। फुले फुलै फुल बास्ना चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो, लाली चढ्यो तनमा भनौँ भन्नै नहुने, केमा त लाग्यो नि होसै नहुने। एकपल्ट धोका दियो त ऊ स्वर सम्राट भयो। भैँसी लड्यो है माया भिरबाट हेर, 960 है माया गइहाल्यो लौ खेर। म पहिला गायककार थिएँ, अब पछाडि अब त्यस्तै भयो, अलिकति धोका पाएँ। धोका पाएपछि मैले छोडिदिएकै हो, म गाउँदिनँ भनेर मैले छोडेकै हो। महाजनले पठाएको हामीलाई ऊ त्यतिखेर। अनि पछाडि अब धोका पाएपछि छोड्दै यस्ता मुला काम नगर्ने भनेर मैले छोडेकै हो। नभए अहिले म के हुन्थेँ हुन्थेँ नि, तर मेरै घमण्डले छोडेको हो। धोका पाएँ, धोका पाएपछि यस्ता मुला काम म गर्दिनँ भनेर मैले छोडेकै हो। गायक छोडिदिएँ नि। पनि गाइयो।
कोसँग?
कविताले वाकुको अहिले गाइन्न गीत, वाकुको सिरान रमिते ढुङ्गा गाई बस्तु चराउँदै, ए नि साइली हौ बाख्राले बिउ खायो हौ खेदिँदैन हौ भन्थ्यो। स्वर पहिला मेरो साह्रै राम्रो राम्रो थियो क्या। अब यहीँ त इन्द्रबहादुरले त मलाई पुरस्कार दिएको। कति राम्रो स्वर हो तेरो त हौ भनेर मलाई पुरस्कार दिएको। अब मेरो गीताङ्गे जोडी मेघी कान्छी मरिगयो, त्यसको पनि स्वर राम्रो है, गाउँथ्यौँ चेलीबेटी जस्तो भएर गाउँथ्यौँ। स्वर चाहिँ त्यसको पनि राम्रो, जिउ डाल पनि परेको मान्छे हो। यो मेरो बुढी जस्तै हो। संसारमा मान्छेहरू जन्मेपछि हरेक किसिम भोग्नुपर्छ, तर मलाई दुःख छैन, मलाई सुख छ। आनन्दले खाइरहेछु, आनन्द बसिरहेछु। नवीनले पनि त्यही हो घटना नै। पोखरामा प्रतियोगिता थियो, त्यहाँ आउँदाखेरि देवी गुरुङ र म ताप्लेजुङदेखि आयौँ।
त्यहाँ आएपछि हामी फर्स्ट भयौँ। फर्स्ट हुँदाखेरि त्यहाँ जालझेल गरेर हेल्प गरेर हामीलाई सेकेन्ड बनाए, दोस्रो बनाए नि। अब फर्स्ट भएको मान्छेलाई दोस्रो बनाएपछि रिस उठ्दैन। त्यतिखेर हात बनाएको शेरबहादुर देउवाको थियो, हामी फर्स्ट भयौँ। तर हामीलाई चाहिँ सेकेन्ड बनाए क्या, फर्स्ट हुनुपर्ने चाहिँ हामी हो। भरे उही नारायण गोपालै भन्यो गायककार बनेन त। तारादेवी अब स्वर किन्नरी भइहाल्यो, बुढी उमेर पनि स्वर पनि राम्रै छ। म यहीँ खोपीनाडामा आएर होइन बस्दा नारायण गोपाल मऱ्यो होइन। अनि मैले रामबहादुर खड्का छ देख्ने होइन, मैले रिसैले खसी काटेको। पहिला गायकमा मलाई फर्स्ट भएको मान्छेलाई सेकेन्ड बनाउँदाखेरि त्यही रिस थियो। अब गायकमा हामी फर्स्ट भएको थियौँ, हामीलाई सेकेन्ड बनाएपछि त्यहीँबाट रिस उठ्यो हामीलाई, त्यही रिस बोकिराखेको थिएँ मैले। पोखरामा त्यहाँ हामी लोकदोहोरीमा आएर भिडेका थियौँ। भिड्दा हामी फर्स्ट भयौँ, तर भरे यिनीहरूले जालझेल गरेर हामीलाई सेकेन्ड बनाए। अब हामी सेकेन्ड भयौँ, देवी हेर लुजौँ। फेरि हामी प्लेनमै गयौँ, प्लेनमै आयौँ, प्लेनमै गयौँ। त्यो पछाडि त तिमी ती यत्रो थियो अघि भनिन, तपाईँको बुबा जिसियो थिए ताप्लेजुङमा, उसले पनि मलाई सहयोग गरेको हो। लु जाऊ झन् तपाईँको स्वर राम्रो छ, तपाईँ जानुहोस् भनेर मलाई पठाएको अरे। तपाईँको बुबालाई पनि पठाएको, जिसियो थिए खगेन्द्र खड्का। म जान्दिनँ, जाऊ म पनि सहयोग गर्छु भनेरै पठाएको। राम्रो मान्छे हो, सिटिङ गरेको छैन। अब मैले छोडिदिएको, म बुढो भएँ, मैले सबै छोडिदिएँ।
नारायण गोपालको गीतहरू त हिट छ नि त, एउटा गीत गाइदिनु न, जे भए पनि स्वर सम्राट भए होइन, तपाईँलाई चिटिङ गरे पनि देशले गौरव गरिरहेछ, एउटा गीत गाइदिनु न।
उसले सबभन्दा ठुलो पहिला गाएको गीत जुन फुल मैले चाहेको थिएँ कसैले खोसेछ। अब त्यो भनेको के भने नारायण गोपालसँग पहिला लभ थियो उसको, वीरेन्द्रको बुढी हो। अनि पछाडि अब उता वीरेन्द्रसँग स्वाद गइदिएपछि अनि उसले बिहेभन्दा अगाडिकै हो,
तर आज नारायण गोपाल त स्वर सम्राट भनेर चिनेको छ, तपाईँलाई कस्तो लाग्छ?
जे होस् कि सम्राट भइहाल्यो गाउँछु। उसले गाएका गीतहरू म रेडियोमा सुनिरहन्छु, राम्रै छ गा, ठिकै छ भन्छु। अब
अनि नारायण गोपाल मर्दाखेरि होइन, अनि मर्दाखेरि तपाईँले किन खसी काट्नु?
त्यो पहिलाको रिसले काटेको हो मैले।
को को खाने को को थिए?
रामे खड्का थियो उसको भाइ कान्छो थियो, भानु थियो, मेरो साडु दाइ ज्ञाने थियो।
टङ्क खड्का भाइ। तपाईँलाई आज नारायण गोपाल स्वर सम्राट भनेर नेपालले गौरव गर्दाखेरि होइन तपाईँलाई खुसी लाग्छ कि दुःख लाग्छ?
मलाई खुसी नै लाग्छ, मलाई दुःख लाग्दैन।
किन लाग्दैन?
पहिला पो एकपल्ट धोका दियो त ऊ स्वर सम्राट भयो। यसको लागि त केही गरो नि त, जे भए पनि स्वर सम्राट त भयो।
तपाईँलाई मनपर्ने नारायण गोपालको मनपर्ने गीत एउटा गाइदिनु।
मलाई मनपर्ने आहा तारादेवीको आहा वनमा फुले फुलै फुल बास्ना चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो, लाली चढ्यो तनमा, भनौँ भन्नै नहुने, केमा त लाग्यो नि होसै नहुने।
ल ल ल ल हुन्छ, तपाईँ अस्वस्थ हुनुहुन्छ,
यति हो, म धेरै गाउँदिनँ।
के भन्नुहुन्छ अन्तिममा? कुराकानीको अन्तिममा आएको छौँ होइन। अब जे भयो भने तपाईँ प्रतियोगितामा भाग लिनुभएको छ,
म ए भन्छु, जे होस् स्वर सम्राट भयो, फलोस् फुलोस्,
फलोस् फुलोस् उहाँ त देहान्त भइसक्यो है।
गइसके पनि उसको सन्तान त छ नि त।
परिवारलाई के सन्देश दिन चाहनुहुन्छ?
उसको परिवारलाई म राम्ररी फलेर फुलेर गरी खाऊ,
एउटा अन्तिममा गाइदिनु गीत, एउटा कुनै गीत गाइदिनु न, एउटा कुनै नारायण गोपालको त तपाईँले चिटिङ गर्दाखेरि अरूले गर्दा पनि तपाईँ दोस्रो भए पनि नारायण गोपालको त फ्यान हुँदो रहेछ नि त।
मन पर्छ। एक बाजी पो धोका। मलाई मनपर्ने भनेको नारायण गोपाल जे होस् देशमा एउटा नाम राखो, स्वर सम्राट भयो, ऊ पनि मनपर्छ मलाई। तारादेवी पनि मनपर्छ मलाई, कविता आले पनि मनपर्छ।
तपाईँलाई चिन्नुहुन्छ कविताहरूले?
मजाले। भैँसी लड्यो है माया भिरबाट हेर, 960 है माया गइहाल्यो लौ खेर, छोरो चाहिँ है माया हिँड्दछ डुलेर।
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशबाट होइन, के सन्देश छोड्न चाहनुहुन्छ?
म सबैलाई बाई बाई, सबैलाई,
किन बाई बाई चाहिँ किन?
देश विदेश जो हुने मेरा भाइहरू होइन, जो छन् नि उनीहरूलाई म नमस्कार।
नमस्कार गर्न चाहन्छु।